ल है गाइस, हामी चाहिँ अब यहाँ जोकमुनिबाट दिल्ली जाँदैछौँ। यो चाहिँ फारसङ बस पार्क हो। यहाँबाट चाहिँ दिल्लीको बस लाग्ने रहेछ। हामी चाहिँ यही बसबाट जाँदैछौँ, बिहार राज्य पथ पर्यटन विभागबाट। ल गाइस, अब चाहिँ हामी यहाँनिर 12 बजी हिँडेको, यहाँ 7 बजी चाहिँ हामी यहाँ खानाको लागि उतारिएको छ। यो ठाउँ चाहिँ खै थाहा भएन, खाना चाहिँ खासै राम्रो लागेन। भाइहरूले चाहिँ खाना खायो, मैले चाहिँ रोटी खाएँ यस ठाउँमा। रोटी ठिकै थियो, खाना चाहिँ खत्तम थियो। खाना पनि थप्दा पनि 30 रुपियाँ लाग्ने अरे। भाइहरू पनि छक्कै परे। यी भाइहरू चाहिँ मसँगै जाने हो दिल्ली। बसमा पनि खासै कचाककुचुक हालेको छ, एउटा स्लिपिङ बसमा गएको हो हामी चाहिँ। एकदमै तिनजना एकदमै गाह्रो, दुईजना चाहिँ एकदम दामी रहेछ, तर धेरै गाह्रो भएको छ। अनि टिकट चाहिँ हाम्रो एकजना बराबर जोकमुनिबाट दिल्लीसम्म 1500 आइसी लिएको छ गाइज।
नमस्ते, अहिले म चाहिँ इन्डियाकोमा आएको छु रोमानिया भिएफएक्स गर्नको लागि। 8 तारिक हिँडेको घरदेखि, अनि हामी चाहिँ यहाँनिर इन्डिया आइपुग्यौँ 9को राति। 24 घन्टा है, कति घन्टा, 27 घन्टा होला गाडीमा। आइसी 1500को टिकट काटेर आइएको। अनि अहिले चाहिँ म रुममा छु। भोलि 11 तारिकको छ भिएफएक्स रोमानिया। हामी दुईजना साथीहरूको। यस्तै छ guys, life is journey, life is struggle.
Guys, यो चाहिँ हामी बस्ने होटल एरिया हो। यहाँ चाहिँ हामी त्यो नेपालबाट दिल्लीमा बसमा उतारेपछि यस ठाउँमा आउन चाहिँ एकदमै टेम्पोहरूले ठग्नु भएकोले सुरुमै कन्फर्म गर्नु होला प्राइसको चाहिँ, किनभने भरे एकदम महँगो लिने गर्छ गाइजहरू। अनि यो चाहिँ होटलको बिहानको खाजा, अन्डा र ऊ। अनि अब हामी चाहिँ अब जाँदैछौँ भिएफएक्सको लागि साथीहरूसँग। बिहान 7 बजे ऊबाटै लान्छ, यो होटलमै आउँछ टेम्पो। त्यहाँबाट 100 रुपियाँ, एकजना बराबर 100 रुपियाँले लान्छ। त्यहीँ होटलकै व्यवस्था गरिदिन्छ गाइज। सरर हेर्दै हेर्दै जाने हो। अनि बाटो पनि धेरै जामहरू पनि हुन्छ। यो दिल्ली हो, फोहोरहरू पनि एकदमै लाग्यो, मलाई त राम्रो लागेन, फर्स्ट टाइम गएको, खासै राम्रो लागेन गाइज।
ए हाम्रो लोकेसन।
यहाँ चाहिँ राति खाना चल्दैछ गाइज। अनि खानाको लागि चाहिँ यसो लाइन बस्नुपर्छ। दिनको 1100 हो, 1100मै खाना, बिहान खाजा, दिउँसो खाना, राति खाना दिन्छ। यस्तै छ गाइज। अब यहाँ भिएफएक्स गर्ने ठाउँमा पुगेको छ गाइज। यहाँ चाहिँ आफ्नो एजेन्टहरू हुँदो रहेछ। एजेन्टले अब कुन मेन पावरबाट आएको हो, त्यो मेन पावरको नाम बोलाएर चाहिँ यसरी जान्छ। त्यहाँ सबै डकुमेन्ट्सहरू दिने रहेछ। हामीले लगेको डकुमेन्ट्स खासै काम लाग्दैन रहेछ गाइज। सबै डकुमेन्ट्सहरू अलरेडी त्यहीँ आफ्नो एजेन्टले रेडी बनाएर राखेको हुँदो रहेछ गाइज। यो चाहिँ हामी भिएफएक्स गर्ने ठाउँमा जाँदैछौँ गाइज। ठाउँ हो, एरिया हो, यस्तो रहेछ। अनि इन्टरभ्यू चाहिँ एकैछिनमा भइहाल्छ गाइज। त्यस्तो डराउनु पर्ने इन्टरभ्यूहरू चाहिँ हुन्न रहेछ। कतिले भन्छन् ए यस्तो उस्तो यहाँ हो भन्छ, तर पनि त्यस्तो डराउनु पर्ने चाहिँ केही हुँदैन रहेछ। एकदमै नर्मल क्वेसनहरू सोध्ने रहेछ। विशेष गरी चाहिँ अब हामीलाई थाहा हुनुपर्ने कुन कम्पनीमा जाँदैछ, के कामको लागि हो, कति अनुभव छ, अनि लोकेसन कहाँ हो, कति स्यालेरी भन्ने चाहिँ मेन कुरा चाहिँ त्यसमा चाहिँ हामीले त्यति जान्यो भने चाहिँ इन्टरभ्यूमा त्यस्तो प्रब्लम हुने छैन, नर्मल नै रहेछ। तर साथीहरूले चाहिँ धेरै सोध्छन् यहाँ हो भन्छ, तर पनि त्यस्तो चाहिँ मलाई चाहिँ लागेन। मलाई चाहिँ 3 नम्बर केटीको काउन्टरमा परेको थियो। केटीले धेरै क्वेसन गर्छ भन्थ्यो, तर खासै गरेन मलाई धेरै चाहिँ। राम्रै भयो। होप सबैको पनि राम्रै हुन्छ होला भन्ने आशा छ। र अब हेरौँ, चाँडोमा 1 महिना न ढिलोमा 2 महिनामा आउँछ भनिरहेछ भिसा। सबैको आओस् भन्ने मेरो छ चाहना होइन। त्यसपछि सबैजना गएर काम गरौँ होइन। अनि अहिले चाहिँ हामी यो ठ्याक्कै यो भिएफएस सकेर हामी चाहिँ यसो एकछिन फ्रेसको लागि यो एरिया घुम्न आएको। राम्रो रहेछ, तर पनि राम्रो भए पनि तर साह्रै गनाउने गनाउने साह्रै एरिया। खै किन किन मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन गनाउने, यता पनि फोहोर उता पनि फोहोर, के हो के हो। यो पार्क त ठिक छ बस्न, तर पनि स्मेलहरू चाहिँ।
ले गया यहाँ से आनंद विहार, ठीक है। सब बात समझा दिए जे भाई उसके चक्कर में मत फंसना, फिर भी जो है फंस गया वो। वहाँ पे गया, जैसे ही उतारा ना, जैसे ही उतारा ना, मैं बता दिया
यस्ता पनि लगता है दिल्ली जाने नेपाल आने में प्लेन से। देखिए मलाई सबभन्दा
ल है गाइस, हामीले टिकट सिकट काट्यौँ अनि अब गाडी चाहिँ भरे 7 बजी जाने भएर चाहिँ अब छिटो आइएछ। अनि यहाँनिर नजिकै पार्क रहेछ, यो पार्कमा चाहिँ अनि 30 रुपियाँ लाग्ने रहेछ एकजना बराबर। अनि हामी चाहिँ यहाँनिर यसो टाइम पास गर्न आइरहेछौँ। अनि फर्किँदा चाहिँ हामीले त्यही स्लिपिङ सिटै काट्यौँ, जनको 1200 आइसी।
हँ? उता शीतल छ होइन, शीतलमा के पार्क अरे यो त? पार्क आइएछ, के हो यही हो। टक्कसँग यहाँ दामी छ। बस वेटिङमा छौँ हामी चाहिँ। राम्रो पार्क रहेछ यहाँ बस्नु। ल है गाइस, आइज। ल हेर न भागेकोमा। आइज। ए। ओए हात हेर न, हात यहाँ। हातमा बोलाउन आउँछ यार कतिमा। आइज। आइज। हेर आइज। ए बिस्कुट लानुहोस्। आमामा, ए आमामा कस्तो दामी क्या, हेर न। वाउ, आइज आइज। टोक्यो। आमामा खाना आएको आमामा न। आइज आइज। हेर न बोलाएको त। ल आइज ल। दिएको त ल काग पनि आएको छ, लोथर्के पनि आएको छ। हेर्दै यहाँ आमामामामा हेटेरी नपाउला जस्तो भयो त। गाह्रो बनायो त नि कागहरू आएर। हेट, इन्डियामा जहाँ पनि लुट्नै मात्रै रहेछ हौ। ल ल ल ल आमा ओ। इन्डियाको पार्किङ ए पब्लिक एरिया, तर पनि यस्तो ठाउँ बनाएर पुरै गन्ध आइरहेछ कि, पुरै स्मेल। यो चाहिँ कुन टावर हो गाइस, गेस गर्नु होला चिन्नुभएको भए। एक म पनि यहाँ छु। घुम्न छोड्नुहुन्न, पाएको बेलामा दिने हो दमक, होइन गाइस?
ल गाइस, यही हो हामी जाने बस चाहिँ। यहाँ पुरै लोडिङहरू टन्नै रहेछ, त्यही भएर टाइम लाग्ने भयो। हामी चाहिँ पुरा वेटिङमा छौँ। खदाखद हाल्ने रहेछ मान्छे त आमामामामामामामाम। हामी नेपाली पनि 17 जना भयौँ, भिएफएक्स गरेर फर्क्यौँ। गाइस, अब चाहिँ यहाँ खानाको लागि हामीलाई उतारेको छ। मैले चाहिँ खाइनँ खाना, किनभने आउँदा नै साह्रै नराम्रो थियो, त्यही भएर पनि काचाकुचुक खाइयो। साथीहरूले चाहिँ खाइरहेछन्, भोकाएर होला। रातिको यो चाहिँ 10-11 बजिसकेको थियो। अनि अब यहाँ खाएपछि चाहिँ खासै रोक्ने रहेछ गाडीहरू हिँडा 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 हिँडै।
हिजो त पुरै ऊ आइदिएर आयो कि कलर।
खाना नै।
अहिले चाहिँ राम्रो आयो। हिजो त
आलु भुजिया है, कुछ मालूम हो?
बसेको।
दुनिया में रहस तू।
गाडी गाइस, यही हो, यहीँबाट आइरहेछ। खाना खान यहाँ उत्रिएको छ। यस्तो छ चहलपहल। गाडी गाइस, यही हो, यहीँबाट आइरहेछ। खाना खान यहाँ उत्रिएको छ। यस्तो छ चहलपहल। यो हाम्रो गाडी। हाम्रो गाडी चाहिँ यही हो गाइस, सेक्सी गाडी।
होइन, राम्रो त यो भयो।
छ गाइस, यहाँनिर हिजो चढेको 7 बजे, अहिलेसम्म यहाँ राति नै छ। यो गाडी हिजो बनायो। अब यहाँबाट जाँदैछौँ हामी सिटीमा। गाडी खतम छ। आएको छ ट्रेन। ल गाइस, ट्रेन आउँदैछ अब यहाँनिर। गाइस, यहाँ ट्रेन आउँदैछ। यो त खतरा स्पिड आयो। यो त बब्बाल स्पिड के।